बालेन र कुलमानलाइ लिएर नयाँ पार्टी खोल्ने मेयर हर्क साम्पाङको घोषणा। 2079 वैशाख 30 गते सम्पन्न भएको उपनिर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्रबाट हर्क साम्पाङ निर्वाचित भएदेखि अहिलेसम्म चर्चाको शिखरमा छन्। साम्पाङले जनताको घर घरमा माइक र अटो लिएर आफ्नो चुनावी प्रचार गरेका दृश्य सामाजिक सञ्जालमा भाइरल नै बन्यो। उनको विगत पनि धरानवासीकै भलाइका लागि थियो भन्ने प्रष्ट छ, जसले गर्दा उनी मेयरमा निर्वाचित भए। त्यस बेलादेखि अहिलेसम्म उनी भाइरल नै छन्। सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई र्यापर भएको र आफू जस्तो मेयर कोही नभएको भनेपछि उनी निकै भाइरल बने। त्यसपछि श्रमदानबाटै धरानवासीलाई खानेपानी खुवाएपछि साम्पाङ झन चर्चामा रहे। अरू मेयर टाइसुटमा देखिँदा उनको शरीरमा भने जुत्रा लुगा त्यहीमाथि माटो लतपतिएको देखिन्छ। यसले पनि साम्पाङको चर्चा भइरहन्छ। त्यसपछि भने उनी सामाजिक सञ्जालमा घण्टा घण्टामा स्ट्याटस लेख्न थाले। मेयर हर्कको यो बानीले भने विवादमा तानिरहन्छन्। खैर, जेसुकै गरेर भए पनि उनी चर्चाको शिखरमा नै छन्। यसैबीच उनले अब आफ्नो नेतृत्वमा नयाँ दल खोल्ने घोषणा गरेका छन्। आफ्नो नयाँ पार्टीमा मेयर बालेन र उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पनि ल्याउने उनको दाबी छ। दल खोल्न ढिलाइ भइसकेको राजनीतिक विश्लेषण पनि साम्पाङले सुनाए। अहिले नै सङ्गठन निर्माण नगरे आगामी चुनावमा प्रतिस्पर्धी शक्ति बन्न ढिलाइ हुने उनको बुझाइ थियो। बालेन र घिसिङसँग मिलेर पार्टी बनाउन खोज्दा आफ्नो अभियान ढिलो हुन पुगेको सङ्केत साम्पाङले दिए। बालेनजीलाई कुलमानजीलाई मैले भनेको एउटा सङ्गठन निर्माण गर्नुपर्छ, राजनीतिक शक्ति बनाउनुपर्छ भनेर पब्लिकले भनिरहेछ, के छ विचार भनेर सोधेको मेयर साम्पाङले भने। अबको केही समयमा पार्टी खोल्ने साम्पाङले जानकारी दिएका छन्। के बालेन र घिसिङ मेयर साम्पाङको नयाँ पार्टीमा आउलान् त? तपाईहरूको प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला।